नमस्ते, म बितकाम पुष्कल रियल डिड्सबाट बोल्दैछु। आज हामी चर्चा गर्दैछौँ विचार विज्ञान पुस्तकमाथि, जुन पुस्तकलाई खप्तड बाबाले लेख्नु भएको छ। त्यो पुस्तक अन्तर्गत विचार के हो भन्ने च्याप्टरमा रहेको छ उत्तम विचारले भाग्य निर्माण भन्ने जुन लेख्नु भएको छ, त्यो टपिकमा हामी चर्चा गर्दैछौँ। हामीले देखेका छौँ कतिपय व्यक्तिहरू सँगै एउटा स्कुलमा पढ्नुहुन्छ, सँगै एउटा क्लासमा पढेको व्यक्तिहरू पनि हामी देख्छौँ। एउटा क्लासमा पढे तापनि कतिपय व्यक्तिहरू चाहिँ ठुल्ठुलो पोस्टमा ठुलो व्यक्तित्व बन्नुभएको छ। उहाँको जीवनमा आर्थिक समस्या छैन, बौद्धिक लेभलमा पनि माथि उच्च कोटीमा पुग्नुभएको छ भने कतिपय व्यक्ति चाहिँ त्यो स्थान हासिल गर्न सक्नुभएको छैन। यो किन भइरहेको छ त? र कतिपयले के भन्नुहुन्छ भने सायद उसको भाग्य एकदम राम्रो थियो, कसैको चाहिँ भाग्य नै नभएको व्यक्ति रहेछ, उसको भाग्य नै थिएन भन्ने हामीले सुन्दछौँ। तर ठुल्ठुला सन्त पुरुषले के भन्नुहुन्छ भनेदेखि हामीले जुन परिश्रम र जुन कर्म गर्छौँ त्यो नै पछि कालक्रममा पाकेर त्यो पछि गएर भाग्यको रूप लिन्छ। जुन पुरुषार्थ हामीले चाहिँ विगतमा गरेका हुन्छौँ त्यही पुरुषार्थ नै पछि गएर हाम्रो भाग्यको रूपमा बन्दछ। पुरुषार्थ नै हाम्रो भाग्य त बन्दछ, यो एकदम पक्कै साँचो कुरो हो। तर पुरुषार्थ कहाँ गर्ने भनेर हामीलाई यकिन हुनुपर्छ। जस्तो अहिले हामीले चाहिँ केमा पुरुषार्थ गर्ने त, कुन चिज मेरो निम्ति उत्तम छ, कुन चिज मेरो लागि सही हो, ठिक हो, त्यो चिज हामीले बुझ्न जरुरी छ। मेरो निम्ति कुन चिज सही हो भन्ने बुझ्नलाई आफ्नो रुचि, आफ्नो इच्छा र कुन क्षेत्रमा मलाई एकदम लगाव छ त्यो क्षेत्र हामीले पहिचान गरेर त्यो क्षेत्रसँग सम्बन्धित जुन त्यो क्षेत्र छ त्यो सम्बन्धित हामीले विचारहरू कपीमा लेख्ने, विचारहरू हामीले कपीमा लेख्दै गयो त्यो क्षेत्र सम्बन्धीमा हामीले के चाहन्छु, के हुन चाहन्छु, के गर्न चाहन्छु, त्यो विचारहरू हामीले लेखेर त्यो क्षेत्र सम्बन्धित नै हामी मनन गर्न थाल्यौँ, विचार गर्न थाल्यौँ भने बिस्तारै बिस्तारै त्यसप्रति हाम्रो एक एक गरेर ढोका खुल्दै जान्छ। जस्तै कि कसैलाई गायक बन्नु छ, राम्रो गायक बन्नु छ भने उहाँले गायक सम्बन्धी विचार गर्न थाल्नुभयो, गायक बन्नलाई के गर्नुपर्छ भनेर लेख्न थाल्नुभयो, गायक बन्न कोसँग सिक्नुपर्छ, कहाँ जानुपर्छ भने उहाँको बाटाहरू खुल्दै जान्छन्। त्यस्तै गरी हामीले जुन चिज बन्न चाहँदैछौँ त्यसप्रति हामीले विचार गर्नु एकदम महत्त्वपूर्ण छ। र कस्ता विचार गर्नुपर्छ, विगतमा हामी अहिले कस्तो स्थानमा छौँ वा विगतमा कस्ता थियौँ, त्योभन्दा उच्च कोटिको कसरी हुन सक्ने भन्ने कुरामा हामीले वा त्योभन्दा अझै उच्च कोटिको कसरी हुन सकिन्छ, ती सबै चिज हामीले कतै लेखेर त्यसपछि मनन गर्ने, विचार गर्ने र कस्तो हुन चाहन्छौँ त्यो विचारप्रति एकाग्र भएर सोच्ने, एकाग्र भएर भिजुलाइजेसन गर्ने। खप्तड बाबाले भन्नुहुन्छ ती विचारप्रति एकाग्र भएर सोच्ने भन्नुहुन्छ। एकाग्र भएर सोच्ने भनेको त्यो विचार जो हुन चाहँदैछौँ, राम्रो गायक हुन चाहँदैछौँ कि राम्रो बिजनेसम्यान हुन चाहँदैछौँ कि, त्यसप्रति हामी भिजुलाइजेसन गर्ने। जस्तो नर्मन भिन्सेन्ट पिलले के भन्नुहुन्छ आफ्नो किताबमा भनेपछि पावर अफ इमेजिनिङ भन्ने बुक छ, त्यसमा नर्मन भिन्सेन्ट पिलले के भन्नुहुन्छ भने जे चिज तपाईँ हुन चाहनुहुन्छ त्यो विचारलाई भिजुलाइज गर्नुहोस्, त्यो भइसकेको, त्यो स्थानमा पुगिसकेको। जस्तै राम्रो गायक हुने चाहना छ भने त्यो राम्रो गायक भइसकेको भिजुलाइजेसन गर्नुहोस्, उहाँले नर्मन भिन्सेन्ट पिलले आफ्नो बुकमा भन्नुहुन्छ। खप्तड बाबाले एकाग्र भएर त्यसमा विचार गर्नुहोस् भन्न खोज्नु भएको, त्यसलाई भिजुलाइजेसन गर्नुहोस् भन्न खोज्नु भएको हो। त्यसलाई एकाग्र भएर त्यो भइसकेको हामी भिजुलाइजेसन गऱ्यौँ भने पक्कै पनि हामीले पुरुषार्थ गर्नु छ। पुरुषार्थ गर्नुभन्दा अगाडि हाम्रो विचारको ठुलो रोल हुन्छ, कस्तो हुन चाहने, के हुन चाहने र कुनमा हामी एकाग्र भएर त्यो विचारमा सोच्ने वा भिजुलाइजेसन कुन विचारमा गर्ने भनेर त्यो एकदम आवश्यक पाटो हो। त्यो गरेपछि हामी जब पुरुषार्थ गर्छौँ, त्यो विचार भएपछि हामी पुरुषार्थ गर्छौँ, पुरुषार्थ गरेपछि पक्कै पनि हाम्रो भाग्य निर्माण हुन्छ। हामीले त्यसको पक्कै पनि हामीले फल पाउँछौँ। कर्म गर्ने हाम्रो पक्षमा छ र जुन फल दिने भगवानको पक्षमा छ। एउटा भन्ने एउटा उखान छ, action is our parts, result is God's parts भन्ने छ। हामीले जति आफ्नो कर्म हामीले सोच्ने पनि हाम्रो कर्म हो, विचार गर्ने पनि हाम्रो कर्म, भिजुअलाइजेसन पनि गर्ने हाम्रो कर्म हो र हामीले चाहिँ शारीरिक रूपमा त्यो चिजलाई प्राप्त गर्न शारीरिक परिश्रम गर्ने पनि हाम्रो कर्म हो। तर फल चाहिँ त्यस अनुरूप फल पक्कै हामी भगवान्ले दिनुहुन्छ, त्यो पक्कै हामी प्राप्त गर्छौँ। तर के कुरा छ भन्दाखेरि उहाँले के भन्नुभएको छ भने यो शीर्षक अन्तर्गत जो व्यक्ति शान्त छ, जो व्यक्ति आत्मिक शक्ति भएको छ, उसले जे पनि प्राप्त गर्न सक्छ, जे पनि हासिल गर्न सक्छ। किनभने जो व्यक्ति एकदम शान्त छ नि, एकदम शान्त भएको व्यक्तिले त्यो चिज प्राप्त गर्न सक्छ। किनभनेदेखि हाम्रो मस्तिष्क जुन छ, मस्तिष्कमा चारवटा भाग हुन्छ मस्तिष्कको। आध्यात्मिक रूपमा यसलाई चर्चा गर्दाखेरि हाम्रो मस्तिष्कको चारवटा भाग हुन्छ। पहिलो भाग भने पहिलो हामीले यसलाई अर्को एङ्गलले बुझ्न सक्छौँ। हाम्रो मस्तिष्कलाई चार तल्ला भएको घरको रूपमा हेरौँ। पहिलो तल्लामा चारजना स्टाफहरू हुन्छन्, जसलाई IESM भनिन्छ। आई भनेको सत्वगुणी विवेक भयो, ई भनेको भावना इमोसन भयो, यस भनेको सेन्सेस सेन्स भयो जसलाई यस भनिन्छ, यम भनेको मोटर, मोटर भनेको मुभमेन्ट हो। यो पहिलो तल्लामा यो पार्ट हुन्छ भने दोस्रो तल्ला, घरको दोस्रो तल्लामा दुईजना स्टाफ बस्छन्। एउटा स्टाफको नाम 2A हो र अर्कोको स्टाफको नाम 2B हो। 2A ले पुरा हाम्रो के के गर्छ भन्दाखेरि डाइजेसन, आँखा, मुटु चलाउने, यी सब चिज चलाउने जुन हाम्रो हातमा हुन्न उसले स्वयं गर्छ। 2B भन्नेसँग के छ भने इन्ट्युसन, एकाग्रता, ध्यान, यो चिजहरू छ। 2B एकदम पावरफुल हुन्छ। यदि शान्त भएर हामी 2Bमा हामीले 2Bसम्म हाम्रो सन्देश पुर्याउन सक्यौँ भने 2Bसम्म शान्त भएको बेला मात्रै 2Bमा सन्देश पुग्छ। त्यसैले हामी जो मान्छे अति शान्त छ भने उसले उसका चाहनाहरू 2Bमा पुग्छ र 2Bबाट त्यसले उत्तर पाउने गर्छ। त्यसै शान्त भएको व्यक्तिको विचार पूर्ण हुन सक्छ। त्यसै 3 सेक्सन र 4 सेक्सन भनिन्छ। यसको कुनै अरू बेला यसका चर्चा गरौँला। त्यसकारण हामी शान्त भयो भने अब हाम्रो विचारहरू 2Bमा पुग्छ। यसो 2Bमा पुर्याउनलाई हामी शान्त हुनुपर्छ। शान्त हुनलाई हामीलाई मद्दत पुर्याउने चिज के भन्दाखेरि ध्यानले हामीलाई मद्दत पुर्याउन सक्छ। प्राणायाम, ध्यान, योगाले मद्दत पुर्याउन सक्छ। यो एउटा पाटो छ भने आत्मिक शक्ति पनि हामीलाई मेडिटेसन, ध्यान, योगा यिनीहरूबाट प्राप्त हुन्छ। गहिरो ध्यानबाट पनि हामीलाई आत्मिक शक्ति प्राप्त। आत्मिक शक्ति प्राप्त भएको मान्छे शान्त हुन्छ, दयालु हुन्छ, प्रेमपूर्ण हुन्छ र सबैलाई सहयोग गर्ने नेचरको हुन्छ र सत्वगुणी हुन्छ। यसमा विवेक भनेको नै सत्वगुणी हो। त्यो तल्लो तल्ला जुन मैले भने नि आफ्नो ब्रेनलाई हामीले चार भागमा विभाजन गरेपछि पहिलो तल्लामा ISM हुन्छ भने त्यसलाई आई भनेको सत्वगुणी हो, ई भनेको रजोगुणी भावना, सेन्सेस जुन चाहिँ हाम्रो सेन्स छ नि, सेन्स स्वाद थाहा पाउने, नाकले सुँघ्न थाहा पाउने, कानले सुँघ्न, यिनीहरू सब तमोगुणी हुन्छन्। र यिनी तिनटाको जुन रेसियो हुन्छ त्यस अनुसार हाम्रो शरीरले काम गर्ने हुन्छ। यदि I strong छ भने आईको कुरा चाहिँ हाम्रो मुभमेन्ट विवेकको कुरा चाहिँ मानेर हिँड्छ। ई स्ट्रङ छ भने ईको कुरा चाहिँ भावनाको कुरा चाहिँ हाम्रो शरीरले मान्दछ। यसको क्यालकुलेट तिनटाको चिज क्यालकुलेट गरेर शरीरले मान्छ। यसरी हामीले चाहिँ यिनीहरूको रेसियो नमिल्यो भने IESM को रेसियो मिलेन भने हामी उल्झनमा परेको जस्तो फिल हुन्छ। हामीले डिसिजन राम्रो लिन नसक्ने, हाम्रा आफैमा अल्मलिएको हुन, क्ल्यारिटी हुँदैन। क्ल्यारिटी हुनलाई जहिले पनि आईले लिड गरेको हुनुपर्छ। आईले लिड गरेपछि आईको एउटा रेसियो हुन्छ, यिनीहरूको बिचमा एउटा रेसियो, त्यो रेसियो मिलेर यिनीहरूले काम गरेको हुनुपर्छ। यिनीहरूको रेसियो मिल्यो भने बल्ल हामी चाहिँ राम्ररी आफ्नो विचारलाई टुबीमा पुर्याउन सक्छौँ। यस्तो हुनलाई हामी शान्त हुन जान आवश्यक छ, मेडिटेटिभ हुन आवश्यक छ, प्राणायाम गर्न आवश्यक छ। र यसको बारेमा यो IESF को बारेमा मैले तत्कालै एउटा कोर्स, अनलाइन कोर्स सुरुवात गर्दैछु, जेनोका बेसिक कोर्स इन नेपाली भनेर। यो कोर्स अबको 1-2 महिनापछि लन्च हुन्छ, पक्कै पनि यो कोर्स जोइन गर्नुहोला। यसको बारेमा फर्दर जानकारी मैले अरू भिडियोमा पनि दिने नै छु। यसरी हामीले चाहिँ शान्त र आत्मिक शक्ति प्राप्त गऱ्यौँ भने पक्कै पनि हाम्रो विचारहरूले हामीलाई आफ्नो भाग्य निर्माण हुनलाई सहयोग पुर्याउँछन्। र अर्को कुरो हो उत्तम विचार। उत्तम विचार भनेको आफूलाई अझै राम्रो बनाउने, पहिलाभन्दा अझै उत्तम बनाउने विचारहरू, पोजिटिभ थट्सहरू, सकारात्मक विचारहरू नै उत्तम विचार हुन्। र उत्तम हुने कि सर्वोत्कृष्ट हुने भनेर मैले एउटा भिडियो बनाएको छु। मेरो चाहिँ युट्युब च्यानलमा गएर त्यसलाई सर्च गरेर त्यो पनि हेरिदिनु होला, एउटा क्ल्यारिटी तपाईँले पाउनुहुन्छ। उत्तम र सर्वोत्कृष्टमा के फरक छ भन्ने कुरो थाहा पाउन सकिन्छ। आउनुहोस्, हामीले चाहिँ आफूलाई राम्रा बनाउन सक्ने विचारहरू लिस्ट बनाऊँ र जुन विचार हाम्रो इच्छा अनुरूप, हाम्रो रुचि अनुरूप हामीसँग मेल खान्छन्, ती विचारप्रति एकाग्र चित्तले त्यो विचारमाथि मनन गरौँ, सोचौँ र ती विचारमाथि भिजुलाइज गरौँ। मैले त्यो हुन चाहने चिजहरू भइसकेको भिजुलाइज गरौँ र त्यसलाई एक्सन प्लान बनाऊँ, के के कर्म गर्नुपर्नेछ त्यो प्राप्त गर्नलाई कर्म गरौँ। तिनै विचार जसमाथि हामीले भिजुलाइजेसन गरेछौँ, जुन विचारमाथि हामीले कर्म गरेका छौँ, तिनै एक दिन हाम्रो भाग्य बनेर प्रकट हुनेछन् र त्यसको फल हामीले अवश्य पाउनेछौँ र यसको सुरुवात गरौँ भन्दै सबैलाई रियल ड्रिम्सबाट धेरै धेरै साधुवाद म टक्राउन चाहन्छु। र यो अहिले समेत अहिले लकडाउनको पिरियड छ। यो लकडाउनको पिरियड छिटोभन्दा छिटो हटोस् र चाहिँ जुन अहिले चाहिँ संसारमा कोरोना भाइरसको प्रकोप छ, यो बिस्तारै कम, छिटोभन्दा छिटो कम हुँदै जाओस् र फेरि पनि हामीहरूलाई पहिलाकै स्थितिमा फर्किने मौका मिलोस्। सबैको जय होस्, शुभ होस् भन्दै बिदा हुन्छु। धन्यवाद।